केही कुरा राख्न दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र म हुन त ताइक्वान्डोको खेलाडी भए तापनि एथलेटिक्स सङ्घको हाल नयाँ कार्य समितिमा अध्यक्षको रूपमा भर्खरै मात्रै 2-3 महिना मात्रै मैले यो अध्यक्षको पद सम्हालेको छु र यो चार वर्ष कार्यकाल मेरो रहनेछ र मैले एथलेटिकलाई पनि सँगसँगै जोड्नुपर्छ भन्ने उसमा चाहिँ म चाहिँ एथलेटिकको अध्यक्ष भएको छु। र यसमा बाँके जिल्ला एथलेटिक्स सङ्घको तर्फबाट र लुम्बिनी प्रदेश तेक्वान्दो सङ्घको तर्फबाट के कति आवाज उठाउनुपर्छ, ताइक्वान्डोलाई विकास गर्नको निम्ति के गर्नुपर्छ, त्यसका निमित्त तपाईँहरूसँगै हातेमालो गरेर अगाडि बढ्ने र तपाईँहरूसँगै सँगसँगै जानेमा चाहिँ मेरो सम्पूर्ण साथ रहनेछ। र तपाईँहरूको आठौँ साधारण सभा विगतमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधारेर नयाँ आउने कार्य समितिले यसलाई चाहिँ नयाँ तरिकाले, नयाँ सोच, नयाँ विचारका साथ ताइक्वान्डोलाई अगाडि बढाउनको निमित्त यो आगामी आउने सङ्घका पदाधिकारी लाग्नुहुनेछ भन्ने शुभकामना सहित तपाईँहरूको चाहिँ यो आठौँ साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना सहित आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय खेलकुद।
खेलकुद क्रियाकलापहरू र यो तेक्वान्दो खेलको विकासको क्रममा लाग्दै जाँदाखेरि यस बाँके जिल्ला तेक्वान्दो सङ्घले खेलेको सकारात्मक भूमिकाको प्रशंसा गर्दै म आजको यस कार्यक्रम भव्य र सभ्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना दिँदै अब हुने नयाँ पदाधिकारी चयनमा यहाँहरूले सक्षम र योग्य क्षमतावान नेतृत्वको चयन गर्नुहुनेछ भन्ने विश्वासको साथ म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। जय खेलकुद।